साधन मिल्यो है। त्यहाँ 7 रहेछ, एसी त 8मा 8 गराउनु भएको छ, एउटा यहाँबाट निकाल्छु।
यो अल्पलम्ब हुन्छ यसमा।
निकाल प्यानलै निकाल्नु।
प्यानल नलेख्नु भयो नि।
त्यसैलाई मिलाएको नेविसङ्घ प्यानल है। 8 भयो। त्यसलाई
त्यसरी मिलायो।
8 भयो है। सदस्य सन्ध्या भुजेल, सदस्य हर्कबहादुर विक। अनेरास्ववियु प्यानल, अनेरास्ववियु प्यानल। सभापति श्रीराम महत, सचिव नवीन अर्याल, कोषाध्यक्ष विपना सूर्यवंशी, सदस्य पुनराम घिमिरे, सदस्य बसन्त कुँवर, सदस्य वर्षा परियार, सदस्य दीपक कुँवर, सदस्य हर्कबहादुर विक। प्रेमकला जीसी, सदस्य पुनराम घिमिरे, सदस्य आडे, सदस्य रमेश भण्डारी, सदस्य सन्ध्या भुजेल। नेविसङ्घ प्यानल। सभापति श्रीराम महत, सचिव नवीन अर्याल, कोषाध्यक्ष विपना सूर्यवंशी, सदस्य पुनराम घिमिरे, सदस्य दीपक कुँवर, सदस्य लक्ष्मी अर्याल, सदस्य रमेश भण्डारी, सदस्य हर्कबहादुर विक। सभापति श्रीराम महत, सचिव नवीन अर्याल, कोषाध्यक्ष विपना सूर्यवंशी, सदस्य क्यान्सल 6। नेविसङ्घ प्यानल। बसन्त कुँवर, सदस्य दीपक कुँवर, सदस्य रमेश भण्डारी, सदस्य सन्ध्या भुजेल, सदस्य हर्कबहादुर विक। सभापति श्रीराम महत, सचिव नवीन अर्याल, कोषाध्यक्ष। सभापति तोमलाल पन्थी, सचिव नवीन अर्याल, कोषाध्यक्ष टेमकला जीसी, सदस्य पुनराम घिमिरे, सदस्य नवीन बसन्त। सभापति श्रीराम महत, सचिव रोशन सिंह ठकुरी, कोषाध्यक्ष विपना सूर्यवंशी, सदस्य पुनराम घिमिरे, सदस्य रोशन राणा, सदस्य वर्षा परियार, सदस्य प्रकाश बन्जाडे, सदस्य सन्ध्या भुजेल। अनेरास्ववियु प्यानल, नेविसङ्घ प्यानल। अनेरास्ववियु प्यानल, नेविसङ्घ प्यानल। सभापति श्रीराम महत, सचिव नवीन अर्याल, कोषाध्यक्ष टेमकला जीसी, सदस्य चाहिँ क्यान्सल। अनेरास्ववियु प्यानल, नेविसङ्घ प्यानल, नेविसङ्घ प्यानल। सभापति श्रीराम महत, सचिव नवीन अर्याल, कोषाध्यक्ष विपना सूर्यवंशी, सदस्य पुनराम घिमिरे, सदस्य बसन्त कुँवर, सदस्य वर्षा परियार, सदस्य सन्ध्या भुजेल। नेविसङ्घ प्यानल। सभापति श्रीराम महत, कोषाध्यक्ष विपना सूर्यवंशी, सदस्य दीपक कुँवर, सदस्य लक्ष्मी अर्याल, सदस्य रमेश भण्डारी, सदस्य हर्कबहादुर विक, सचिवमा दुईतिर लगाए, एउटा सदस्य लगाए। नवीन अर्याल, कोषाध्यक्ष विपना सूर्यवंशी, सदस्यको प्यानल।
यो चाहिँ लगाएर घोटेर पार पारिन्छ कि
यो जानेको मान्छे यति गर्दा कम्ती हुन्थ्यो भन्ने सोचेको।
जानेको मान्छे।
मेट्न सकेन बिचरा।
अनेरास्ववियु प्यानल सभापति तोमलाल पन्थी, सचिव रोशन सिंह ठकुरी, कोषाध्यक्ष टेमकला जीसी, सदस्य पुनराम घिमिरे, सदस्य बसन्त कुँवर, सदस्य रोशन राणा, सदस्य सन्धिया भुजेल।
भयो, फाइनल हो यो।
फाइनल रिजल्ट हैन। तोमलाल पन्थी 301, तोमलाल पन्थी 301, श्रीराम महत 361, रोशन सिंह ठकुरी 272, नवीन अर्याल 381, टेमकला जीसी 273, विपना सूर्यवंशी 379, पुनराम घिमिरे 326, बसन्त कुँवर 309, रोशन राणा 315,
बसन्त कुँवर 309, रोशन राणा
हजुर 315, वर्षा परियार 287, प्रकाश पन्जाडे 279, दीपक कुँवर 248, सरी 348, सरी, लक्ष्मी अर्याल 340, रमेश भण्डारी 338, सन्ध्या भुजेल 359, हर्कबहादुर विक 344,
कति छ हर्कबहादुर?
विक 344।
अनि सन्ध्या भुजेल कति अरे?
होइन होइन, यो होइन, यसलाई त बन्द गर्नु। यो अब अहिले गर्ने नि, कति बेला गर्ने नि? आज गर्ने हो भनेदेखि
केही खाएर यो
यसलाई एकछिन यसै राखौँ है।
एकछिन नियन्त्रण है सम्पूर्ण। मत परिणामको अन्तिम घोषणा म सुनाउँदैछु। रेसुङ्गा बहुमुखी क्याम्पस सङ्घीय निर्वाचन 2073 को मतगणना अन्तर्गत प्रत्यक्षतर्फको मतगणना समाप्त भई तपसिल अनुसारको मत परिणाम रहेको सूचना म सार्वजनिक गर्न चाहन्छु। जम्मा खसेको मत 670, निविदा मत 1, सदर मत 667, बदर मत 2। उम्मेदवारले प्राप्त गरेको मत सभापति तोमलाल पन्थी 301, सभापति श्रीराम महत 361, सचिव रोशन सिंह ठकुरी 272, सचिव नवीन अर्याल 381, कोषाध्यक्ष टेमकला जीसी 273, कोषाध्यक्ष विपना सूर्यवंशी 379, सदस्य पुनराम घिमिरे 326, सदस्य बसन्त कुँवर 309, सदस्य रोशन राणा 315, सदस्य वर्षा परियार 278, सदस्य प्रकाश बन्जाडे 279, सदस्य दीपक कुँवर 348, सदस्य लक्ष्मी अर्याल 340, सदस्य रेशम भण्डारी 338, सदस्य सन्धिया भुजेल 359, सदस्य हर्कबहादुर विक 339। र यसरी आजको मत गणनाको घोषणा म सार्वजनिक गर्न चाहन्छु। धन्यवाद।
लाइन बिस्तारै बिस्तारै।
सर।
हजुर, सबै भवनका सबै प्यानलले
अब तेरो पालो होइन चाहिँ मलाई दिइसकेको छु।
प्यानलले सबै जितेको छ। 60 मत अन्त।
अब घोषणा गरौँ न, बाहिर गर्ने यहीँ गर्ने हो?
होइन, उम्मेदवार यहीँ ल्याएको छ।
बाहिर उठाएर तपाईँ क्लोज गरेपछि बल्ल चाहिँ गर्ने भनेर
माइनर उठाइदिन्छु कि
तर कता गयो? रात पर्ने हो कि फेरि त?
रात पर्ने हो कि माइनर उठाइदिन्छु।
राजनीतिक दलबाट प्रतिनिधित्व गर्ने वीरज्यूहरू, ज्यू, निर्वाचन समितिका सदस्यज्यूहरू, प्राध्यापक मित्रहरू, पत्रकार बन्धुहरू, विभिन्न सङ्घ विद्यार्थी सङ्घ संस्था प्रतिनिधित्व गर्ने विद्यार्थी भाइ बहिनीहरू, कर्मचारी मित्रहरू, पूर्व स्ववियु पदाधिकारी तथा सदस्यज्यूहरू, आज यो निर्वाचन प्रक्रियामा भाग लिई प्रत्यक्षतर्फको परिणाम अब घोषणा हुने अवसरमा यहाँ निर्वाचनमा भाग लिएका र अब निकट भविष्यमा विजयको माला पहिरन गइरहनुभएका विद्यार्थी भाइहरू र सम्पूर्ण उपस्थितहरू, आज हामी 8 वर्षपछि अवरुद्ध भएको निर्वाचन 2065 पछि अवरुद्ध भएको निर्वाचनको परिणाम, सबै निर्वाचनको परिणाम यहाँ प्रकाशित गर्न गइरहेका छौँ। हाम्रो निर्वाचनको प्रक्रिया 73 साल फागुन 4 गतेदेखि सुरु भयो, बिचमा अवरुद्ध भयो। 11 गतेदेखि निर्वाचनको प्रक्रिया फेरि सुरु भयो र हामी 14 गते गर्ने भनेको निर्वाचन विभिन्न कारणवश 18 गते सम्पन्न गऱ्यौँ र 18 गते अत्यन्त उत्साहका साथ विद्यार्थीहरूको 754 मतदाता मध्ये 670 मतदाताहरूले मत खसाली अत्यन्त उत्साहका साथ निर्वाचन हिजो सम्पन्न गऱ्यौँ र सम्पूर्ण पक्षबाट हामीलाई यो निर्वाचनको कार्यमा सहयोग भयो र आज हामी यो निर्वाचनको परिणाम यहाँ प्रकाशित गर्दैछौँ। र रेसुङ्गा बहुमुखी क्याम्पस स्ववियु निर्वाचन 2073 को मतगणना अन्तर्गत प्रत्यक्षतर्फको मतगणना समाप्त भई तपसिल अनुसारको मत परिणाम हामीलाई प्राप्त भएको छ। जम्मा खसेको मत 670, निविदा मत 1, सदर मत 667, बदर मत 2 र उम्मेदवारले प्राप्त गरेको मत यस प्रकार छ। सभापति टोमलाल पन्थी 301, सभापति श्रीराम महत 361, सचिव रोशन सिंह ठकुरी 272, सचिव नवीन अर्याल 371, कोषाध्यक्ष टेमकला जीसी 273, कोषाध्यक्ष विपना सूर्यवंशी 379, सदस्य पुनराम घिमिरे 326, सदस्य बसन्त कुँवर 309, सदस्य रोशन राणा 315, सदस्य वर्षा परियार 287, सदस्य प्रकाश बन्जाडे 279, सदस्य दीपक कुँवर 348, सदस्य लक्ष्मी अर्याल 340, सदस्य रमेश भण्डारी 338, सदस्य सन्धिया भुजेल 359, सदस्य हर्कबहादुर विक 339। र यस म भन्छु। र यस मत परिणामको आधारमा विजयी उम्मेदवारहरू निम्न रहेको कुरामा जानकारी गराउन चाहन्छु। सभापति श्रीराम महत विजयी उम्मेदवार, सचिव श्री नवीन अर्याल, कोषाध्यक्ष श्री विपना सूर्यवंशी, सदस्य श्री दीपक कुँवर, सदस्य श्री लक्ष्मी अर्याल, सदस्य श्री रमेश भण्डारी, सदस्य श्री सन्धिया भुजेल, सदस्य श्री हर्कबहादुर विक। मत परिणाम अनुसार अनेरास्ववियु संयुक्तको प्यानल विजयी भएको घोषणा गर्दछु र यो निर्वाचनको प्रक्रियामा हामीलाई सहयोग पुर्याउनु हुने सञ्चालक समिति, निर्वाचन समिति, राजनीतिक दलका प्रमुख तथा प्रतिनिधिहरू, जिल्ला प्रशासन, नेपाल प्रहरी, सशस्त्र प्रहरी, क्याम्पस प्रमुख, सहायक क्याम्पस प्रमुख, पूर्व क्याम्पस प्रमुखहरू, सम्पूर्ण प्राध्यापक कर्मचारीहरू, निवर्तमान सभ्यु पदाधिकारीहरू तथा सदस्यहरू, पूर्व सभ्यु, विद्यार्थी सङ्घ सङ्गठनहरू, पत्रकार मित्रहरू, उम्मेदवारहरू, सम्पूर्ण विद्यार्थीहरूलाई म धन्यवाद दिन चाहन्छु र विजयी उम्मेदवारहरूलाई म हार्दिक बधाई दिन चाहन्छु र आगामी दिनमा यो शुभकामनाको पनि कामना गर्दछु। लामो समयसम्म सबियुलाई 8 वर्षसम्म सबियुलाई यो अवस्थामा ल्याउने पूर्व सबियुलाई पनि म हार्दिक धन्यवाद दिन चाहन्छु र म यो कार्यक्रमलाई यही अन्त्य गर्छु।
लाइन लाइन प्रोटोकल अनुसार लाइन ल। तिमी गर्छ त तिमी स्योर भयो। म क्याम्पस चुनावमा छु। नमस्ते, म क्याम्पस चुनावमा छु, भोलि
यही मात्र ल्याइदिनु, उता नलाने।
उता हामी सिधै लाने।
यहाँ निर्वाचन समितिले लाउने।
सदस्यहरू यहाँ
हेलो हेलो, यता आउनुहोस् त।
सर
कोषाध्यक्ष बहिनी जानुहोस् त, एउटा लाइनमा त बसौँ न, लाइन बसौँ त।
ल सञ्चालन समिति।
दुईजना बाँकी।
किन लुकेछ
विश्वास लाने यही लाइनमा बसौँ त, एउटा फोटो खिच्नु ल।
ल होइन, ठिक छ, ठिक छ, यही लाइनमा। होइन, उसले लाइन क्याम्पस लाइन हुन्छ।
पालै पालो, पालै पालो।
हरि सर आउनुहोस् यता। हरि सर, हरि सर लाइन चाहिँ लाइन ठिक छ, आउनुहोस्। हरि सर आउनुहोस्। क्याम्पस लाइन।
बल्ल जल्दी गर, राम्रो गर है।
श्रीराम खै यहाँ हामीलाई ठ्याक्कै श्रीरामको मात्र फोटो चाहियो क्या। यता यता श्रीराम, यता
एक्लैसँग हुन्छु कि मैले फोटो खिच्नु दिएन कि मलाई।
श्रीराम, यता हेर त। यो रातो लागेको परेको ठाउँ त हो।
केन्द्रीय
लाइनमा बसौँ न एकै ठाउँ। यता हिरा दाई बाँकी रहनुहुन्छ। यो टिका लागेको भरि
एकैछिन जानु न, एकैछिन आउनु, एउटा फोटो खिच्नु न।
गोविन्द सर, श्रीराम कहाँ गए?
चिनेन न श्रीराम दाइले।
यहाँ बढी आएको नि त।
यो अलि यता खान्थ्यौँ न।
ए भाइ क्लोज हौ त, क्लोज हौ त।
अलि क्लोज क्लोज
यो तिनवटा यहाँ अगाडि आएर।
ल ल ल ल ल रेडी।